नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका समसामयिक विषयवस्तुमध्ये एउटा विषयमा केन्द्रित रहेर छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। यति बेला निकै चर्चा र चासोका साथ हेरिएको बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहायताका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेक शिखर सम्मेलन चर्चामा छ। यो क्षेत्रका राष्ट्रहरू 7 सदस्य राष्ट्रहरू छन्। उनीहरू बीचको आपसी सहकार्य, व्यापार, कनेक्टिभिटी लगायतका समृद्धिका विषयहरू बढी चर्चामा रहनेछन् र नेपालले पनि तीसँग सम्बन्धित रहेका 5वटा विषयलाई प्राथमिकताका साथ उठाउने भनेर तय गरेको छ। खासमा स्थापनाको 2 दशक पुरा गर्दै गर्दा यो बहुराष्ट्रिय भनौँ, धेरैवटा देशहरू समेटेर बनेको यो क्षेत्रीय सङ्गठनहरू द्विराष्ट्रिय सम्झौताका कारण ओझेलमा पर्ने र यसले प्रभावकारी रूपमा काम गर्न नसक्ने नसकेको भनेर टिक्का टिप्पणी भइरहँदा बिमस्टेकको खासमा सकारात्मक पक्ष के छ र अबका दिनमा यसले कस्तो भूमिका खेल्नुपर्छ अनि यो चौथो शिखर सम्मेलन जुन नेपालले आयोजना गरेको छ यसका उपलब्धिहरू कसरी मापन गर्न सकिन्छ, यहाँ कसरी नेपालले उपलब्धि हासिल गर्न सक्छ यो सम्मेलनबाट, यो विषयमा केन्द्रित रहनेछ आजको अर्थसम्वाद। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थविद डाक्टर दिनेशचन्द्र देवकोटा। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद, नमस्कार।
बिमस्टेक जुन चर्चामा छ अहिले निकै आलो पालो आलो पालो जस्तो गरेर सार्क कहिले कहिले बिमस्टेक यो सम्मेलन ताका निकै चर्चामा आउने, अरू बेला सेलाएर बस्ने भन्ने खालका कुराहरू पनि आइरहेका छन्।
एकदम एकदम एकदम।
खासमा अवधारणाकै हिसाबले हेर्दाखेरि यो बिमस्टेकको सकारात्मक पक्ष र यसका उद्देश्य र स्थापनादेखि अहिलेसम्मको यसले गर्न खोजेको प्रयासलाई समीक्षा गर्दा कसरी गर्न सकिन्छ?
हामीले एउटा विशेष परिस्थितिलाई अलिकति हेर्न जरुरी छ। जस्तो रिजनल लेभलमा धेरै कामहरू सँगसँगै अन्तर्राष्ट्रिय लेभलमा पनि भए। जस्तो उदाहरणको लागि युरोपियन युनियनले आज जसरी काम गर्यो, एउटा ब्याकअप सपोर्ट त्यसमा चाहिँ अब जस्तो अमेरिकाको थियो होइन, त्यसमा त्यसै गरी आसियन कन्ट्रीहरूको हेर्नुभयो भने उहाँहरूले यति ठुलो राम्रो काम गर्नुभयो, त्यसमा जापानको ठुलो सपोर्ट रह्यो र यसैको परिवेशमा रहेर सार्क जसरी अगाडि बढ्नुपर्ने थियो, हामीले अवधारणाको हिसाबले सार्क जसरी ल्यायौँ। चार्टरमा के गरियो भने एउटा राष्ट्र मात्रै सहभागी नहुँदा र एउटा राष्ट्रले मात्रै विमति राख्दाखेरि सार्क सम्मेलनै हुन नसक्ने र त्यसले कार्यान्वयन गर्न नसक्ने परिस्थितिहरू सिर्जना भयो। भनेपछि यसले गर्दाखेरि हामी सायद साउथ इस्ट एसियामा सार्क राष्ट्रहरूले जसरी आसियन कन्ट्रीहरूले आफूलाई विकास गरे हामीले गर्न सकेनौँ, युरोपियन युनियनहरूले जसरी विकास गर्न सके हामीले गर्न सकेनौँ। सायद हामीसँगको आफ्नै विशिष्ट परिस्थितिहरू छन् भन्ने मलाई लाग्छ। र यो कुरोको मध्यनजर राख्दाखेरि बिमस्टेक होइन जसरी हामीले चाहिँ विकास गऱ्यौँ, करिब अब लगभग
2 दशक पुग्ने चरणमै छ।
20 वर्ष जति हुन लाग्यो, त्यसको 4 वर्षपछि चाहिँ सायद नेपालले जोइन गर्यो होइन सुरुवातको दिनपछि। र यसमा हामीले के बुझ्न जरुरी छ भन्ने लाग्छ भने कार्यान्वयन पक्ष बिमस्टेकको पनि सार्क जस्तै कमजोर छ, तर अवधारणा फ्रेमवर्कहरू बनाउने क्रममा हामी अगाडि छौँ। र यसमा विशेष गरी अब बिमस्टेकको कुरा र सार्कको कुरो तुलना गर्दाखेरि अप्ठ्यारो नमानिकन भन्नुपर्ने कुरो के छ भने भारत र पाकिस्तानको जुन एउटा परिस्थिति हो त्यो यथार्थता हामीले स्वीकार्नु पर्यो होइन। त्यो परिस्थितिले गर्दाखेरि सार्कको राष्ट्रहरूको बिचमा एउटै सहमतीय वातावरणमा कामहरू हुन नसकेका कुराहरूलाई हामीले महसुस गर्दै बिमस्टेक राष्ट्रहरूको बिचमा जुन एउटा सहमतीय वातावरणबाट काम गर्ने सम्भावनाको कुराहरू छन् त्यसलाई मैले बहुत सकारात्मक हिसाबले हेर्छु। तर मलाई भन्नुहुन्छ भने अवधारणा जसरी राम्रोसँग आयो होइन, यसले केही फ्रेमवर्कहरू विकास गर्यो, तर कार्यान्वयन पक्ष चाहिँ बिमस्टेकको पनि कमजोर नै छ भन्ने
जस्तो अवधारणा र फ्रेमवर्कका हिसाबले पनि यसका सकारात्मक अभ्यासहरू, यसले तय गरेका आफ्ना फ्रेमवर्कहरू कुन कुन पक्षलाई हामीले सकारात्मक रूपमा लिन सक्छौँ?
मैले विशेष गरी दुईवटा पक्षलाई चाहिँ बढी सकारात्मक हिसाबले हेर्छु। एउटा चाहिँ इकोनोमिक एजेन्डामा यसले काम गर्ने जुन एउटा पक्ष छ अवधारणामा उद्देश्यमै, जसले गर्दाखेरि गरिबी निवारणसँग जोड्ने, समृद्धिको यात्रासँग जोड्ने र अझै साँच्चै भन्नुहुन्छ भने विपन्न र गरिबीहरूको एउटा कमन एजेन्डालाई यसले कसरी एड्रेस गर्ने। र अर्को कुरो चाहिँ कन्फ्लिक्ट, मैले द्वन्द्व अझ चाहिँ अर्को हिसाबले भन्ने हो भने जुन एउटा परिवेश छ नि साउथ इस्ट एसियामा द्वन्द्वको परिवेश, त्यसलाई चाहिँ कसरी एड्रेस गर्ने, यो दुई तिनवटा कुरालाई जसरी चाहिँ सकारात्मक हिसाबले फ्रेमवर्कमा राखेर एउटा अन्डरस्ट्यान्डिङ गरेर जाने जुन एउटा अवधारणामै छ, यो चाहिँ बहुत सकारात्मक पक्ष छ भन्ने मलाई लाग्छ।
जस्तो सार्कमा पाकिस्तान र भारत बीचको दुई राष्ट्रको, विशेष गरी उनीहरू दुईटा बीचको द्वन्द्वका कारणले गर्दाखेरि सार्क कमजोर भयो। डाक्टर साहबले भन्नुभएको थियो कि अगाडि चर्चा गर्नुभएको थियो जापानको कारणले गर्दाखेरि आसियनहरू सफल हुन सके, त्यसै गरी युरोपियन युनियन एउटा नमुनाकै रूपमा छ क्षेत्रीय सङ्गठन, तर हाम्रो बिमस्टेक नहुनुमा पाकिस्तान पनि छैन, भारत ठुलो अर्थतन्त्र भएको राष्ट्र, भारत छ एउटा शक्तिशाली सदस्य राष्ट्र। त्यो हुँदै गर्दाखेरि भारतको इनिसिएसन यसमा कम देखिएको हो।
अब यसलाई यसरी पनि हेरौँ, मैले एउटा कुरो के भन्ने गरेको छु भने लक्जमबर्ग भन्ने एउटा देश छ युरोपमा, भूगोलमा सानो छ, जनसङ्ख्यामा सानो छ, तर युरोपियन पार्लियामेन्ट्रियनमा पार्लियामेन्टको कुरा गर्दाखेरि सबभन्दा बढी हस्तक्षेपकारी भूमिका उसले खेल्छ। त्यसो भएर अब कुन पपुलेसन घटी बढी भन्ने कुरो पनि ठुलो कुरो होइन, यसमा च्याम्पियन हुने र यसमा चाहिँ सबैलाई समायोजन गरेर लान सक्ने नि ब्याकअप क्षमताको कुरो चाहिँ सायद हामीसँग साउथ इस्ट एसियामा विशेष गरी समस्या छ। र अझ तपाईँलाई भनौँ म्यानमारसँगकै कुरो गर्नुहुन्छ भने अहिले पनि म्यानमारको आफ्नै आन्तरिक परिवेशहरू, लाखौँ शरणार्थी चाहिँ कहाँ भन्दाखेरि भने बङ्गलादेश आइरहनु भएको छ। भनेपछि यो कुरोहरू हामीले के बुझ्न पर्यो भने क्लाइमेट चेन्जको एजेन्डामा जसरी दक्षिण एसियाले यसलाई उठाउनु पर्ने थियो, हामी कमजोर छौँ, एलडिसी राष्ट्र, त्यसमा पनि नेपाल जस्तो राष्ट्र छौँ जुन लिस्ट डेभलपमेन्ट कन्ट्रीमा छौँ। भनेपछि हाम्रा एजेन्डाहरूलाई जसरी हामीले लिएर जानुपर्ने हो, मैले कसले कम गर्यो कसले बढी गर्यो भन्ने भन्दा पनि अहिले हामीले त्यो विवेचना गर्नभन्दा पनि मलाई लाग्छ बिमस्टेक राष्ट्रहरूको बिचमा जसरी एउटा केही प्रयत्न र प्रयास नेपाल अहिले अध्यक्ष भइरहेको एउटा सुखद परिस्थितिमा जुन प्रयत्न र प्रयास भएको छ, त्यसमा पनि 240 वर्षपछिको एउटा राजतन्त्र समाप्तिपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापित भएको छ, त्यसमा पनि लगभग 2/3 स्थायी सरकार छ र समृद्धिको यात्रामा सरकारले आफूलाई मेजर एजेन्डामा लिएर गएको छ। भनेपछि यो बेलामा हामीले ठुलो सम्भावनाहरूलाई पहिचान गरेर कसरी बिमस्टेक राष्ट्रसँग पनि र यसको लर्निङले चाहिँ भोलि सार्क राष्ट्रसँग पनि हामीले बेनिफिट लिने भन्ने बारेमा त प्रयत्न गर्नै पर्यो नि त।
जस्तो डाक्टर साहबले लक्जमबर्गको पनि उदाहरण दिनुभयो, उसको उपस्थिति, उसको प्रस्तुति, उसको नेतृत्व, ती सबै कुराहरूले गर्दाखेरि उसले आफूलाई नमुना साबित गर्न सकेको छ। कि नेपाल यो सबै अघि उल्लेख गरिए जस्तै धेरैवटा सुखद अवसरको क्षणमा छ भने नेपाल आफूले पनि त्यो खालको नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्छ, गर्नुपर्छ भन्ने हो यहाँको आशय बिमस्टेकभित्र।
मेरो आशय त्यो मात्रै भन्दा पनि अहिले के छ भने अहिलेको सोसाइटी कस्तो हो भने नलेज बेस्ड सोसाइटी हो कि प्रविधि बेस्ड सोसाइटी हो। हामी विकासको कुरा गरिरहेछौँ, समृद्धिको कुरा गरिरहेछौँ। समृद्धि र विकास चाहिँ क्यापिटल इन्भेस्टमेन्टले मात्रै आउँदैन, पुँजीको लगानीले मात्रै समृद्ध हुँदैन। मुलुकमा चाहिँ 80, 100 अथवा 10,000 मान्छे धनी हुँदैमा 3 करोड नेपाली समृद्ध हुँदैनन्। यो कुरो चाहिँ हामीले के बुझ्न जरुरी छ भने यसरी बुझिरहँदाखेरि एउटा माइक्रोसफ्ट कम्पनी, चाहे त्यो फेसबुक भन्नुहोस्, चाहे तपाईँको चाहिँ अरू कुनै एउटा माइक्रोसफ्ट कम्पनीहरूलाई कुरा गर्नुहोस्, उसले नेपालको वार्षिक बजेटभन्दा कुल नाफा बढी गर्छ भन्ने कुरो त हामीले बुझ्नु पऱ्यो नि त। प्रविधि र नलेज, प्रविधि मैले भने टेक्नोलोजी र नलेज अहिलेको यो सोसाइटीमा, अहिलेको यो चाहिँ शताब्दीमा बढी महत्त्वपूर्ण छ। कहिले कहिले हामीले कुरा गरिरहेको हुन्छौँ, मेरो चाहिँ नेचुरल रिसोर्सको चाहिँ प्रचुर यत्रो उपयोग गर्नुपर्ने कुराहरू आफ्नै ठाउँमा छन्, तर हामीले नलेज बेस्ड सोसाइटी अथवा चाहिँ एउटा बौद्धिकहरूको चाहिँ जमात र त्यसमा पनि राष्ट्रिय स्वाभिमानी अर्थतन्त्र निर्माण गर्न सक्ने क्षमता भएको बौद्धिक जमातलाई हामीले मेरो विचारमा लिएर जाने र त्यसमा पनि प्रविधि फ्रेन्डली, अझ मैले भने प्रविधि फ्रेन्डली एजुकेसन सिस्टम कुरा गर्नुहोस् न। एजुकेसन सिस्टम हाम्रो के छ त भने आज 50 लाख मान्छेहरू चाहिँ बाहिर गएर कतार मलेसियामा काम गरिरहनु भएको छ, हुने खानेका छोराहरू चाहिँ अस्ट्रेलिया र अमेरिका जानुभएको छ होइन। अब एउटा कतार मलेसियाबाट रेमिटेन्स आएर 25-30% हामी देश चलाइरहेछौँ भनेपछि हामीले प्रविधि फ्रेन्डली हाम्रो एजुकेसन सिस्टममै हामीले कसरी परिवर्तन गर्ने, यो ठुलो हामीसँग चुनौती कुरा छ नि त। त्यही भएर मैले यहाँनिर धेरै महत्त्वाकाङ्क्षी कुरा गर्न चाहिनँ, तर मैले भन्न खोजेको कुरा के हो भने हामीसँग समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने गरी पब्लिक प्राइभेट र सहकारीलाई समायोजन गरेर टुलको रूपमा युज गरेर समृद्धिको यात्रा जाने कुरा पनि तय भयो। प्रदेश सरकार बन्यो, स्थानीय तहको 753 सरकार बन्यो, केन्द्रीय सरकार निर्वाचन भएको छ, जसमा पनि वाम गठबन्धनले सरकार बनाएको छ होइन, लगभग 2/3 पुगेको छ र स्टेबल सरकार छ, स्थायी सरकार छ भनेपछि र ऊ चाहिँ के भने समृद्धिको लागि बढी सरकार भोकाएको र अथवा इच्छा चाहना गरेको पनि देखिन्छ। जनताले त्यसैको कारणले गर्दा उहाँहरूलाई भोट हालेको पनि स्थिति हो। भनेपछि यो एउटा अपर्च्युनिटीको रूपमा नेपालले प्रविधिलाई, अझ मैले भने प्रविधि फ्रेन्डली एजुकेसनका कुराहरू र कनेक्टिभिटीका कुराहरू रिजनल लेभलबाट लिन सक्ने गरी हामी अगाडि बढेर काम गर्न सक्दाखेरि नेपालले सबै रिजनल लेभलमा सबै अहिले नेपालले गर्न सक्छ, गर्नुपर्छ भन्ने हिसाबको मेरो त्यत्रो महत्त्वाकाङ्क्षी कुरा छैन, तर नेपालको भूमिका चाहिँ धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ।
जस्तो यही सम्मेलन, चौथो शिखर सम्मेलनलाई नै दृष्टिगत गरेर 5वटा प्राथमिकताको क्षेत्र सरकारले निर्धारण गर्यो, कनेक्टिभिटीदेखि लिएर जलवायु परिवर्तनसम्मका ती 5वटा विषय हाम्रा लागि पर्याप्त हुन्?
एकदम
अहिले उठाउनु पर्ने सापेक्ष विषयहरू तिनै मात्रै हुन्?
होइन, धेरै उठाउन सकिन्छ। जस्तो 18-20वटा त सब सेक्टर उहाँहरूले डिफाइनै गर्नुभएको छ होइन, धेरै छ नि 18-20वटा।
सब सेक्टरहरू 22वटा।
तर हामीले के बुझ्नु पऱ्यो भने सबै कुरो उठाउँदैमा त कार्यान्वयन हुँदैन नि। कनेक्टिभिटीको कुरा गरिरहँदाखेरि अब तपाईँलाई भनौँ वान बेल्ट वान रोडको कुरा गर्छ चाइनाले होइन। कनेक्टिभिटीको कुरा गर्दाखेरि आजभन्दा 5-7 वर्ष अगाडिदेखि नै एडिबीलाई टिए राखेर, टेक्निकल एसिस्टेन्ट राखेर लगभग 200वटा चाहिँ बाटोहरूको सम्भावनाहरूको अध्ययन भए, त्यसमध्येको 67वटा प्रायोरिटीमा राखिए। नेपालको लागि 5वटालाई चाहिँ प्रायोरिटी राखेर तपाईँको चाहिँ फास्ट ट्र्याकदेखि लिएर होइन, के अरे निजगढबाट चाहिँ वीरगन्जका कुरा, वीरगन्जको लागि नै सुधार गर्ने कुरादेखि लिएर अब 5वटा 7वटा त प्राथमिकतामा राखेर एडिबीले 67वटा मध्ये राखिसक्यो। एउटा कनेक्टिभिटीको रोडको कुरा गरेँ। कनेक्टिभिटी भनेपछि रेलको कुरा छ। कनेक्टिभिटी भनेपछि तपाईँको चाहिँ रेल र बाटोको मात्रै होइन, एयरको कुरा छ।
एयरको कुरा पनि हो।
एयरको कुरामा तपाईँलाई अहिले म भनौँ, विडम्बनाको कुरा भनौँ, श्रीलङ्कासँग हाम्रो डाइरेक्ट अहिलेसम्म पनि फ्लाइट सिस्टम छैन भने एउटा मैले उदाहरणलाई भन्न चाहेँ। भनेपछि कनेक्टिभिटीको कुरा गरिरहँदाखेरि अब connectivity in terms of knowledge पनि हो। कनेक्टिभिटी भनेको भौतिक पूर्वाधार मात्रै होइन, नलेज बेस्ड सोसाइटी, माइक्रोसफ्टको कुरा गरिरहेको छु मैले, फेसबुकको कुरा गरिरहेको छु। र अझ तपाईँले चाहिँ के भन्दाखेरि भने कनेक्टिभिटीको कुरा गरिरहँदाखेरि फाइबर, अप्टिकल फाइबरको कुराहरू छन्। र कनेक्टिभिटी भनेको कुरो हामीले भौतिक पूर्वाधारलाई मात्रै हेरेर कनेक्टिभिटीको कुरा गर्नु हुँदैन। र राज्यले जुन रूपमा अहिले चाहिँ नेपाल सरकारले कनेक्टिभिटीलाई खुब प्राथमिकतामा राखिरहेको छ, मेरो विचारमा यो सान्दर्भिक छ र राख्नु जरुरी छ। हामी रेलको कुरा गरिरहेछौँ होइन, हामीले चाहिँ कनेक्टिभिटीको साथसाथै रेल आउने भनेपछि त्यहाँबाट हामीले सामान पठाउने कुराहरू पनि होला, उत्पादनसँग हामी जोडिने कुराहरू होला। भनेपछि यसले ठुलो एउटा चाहिँ सम्भावनाको ओपनिङ गर्छ। र दोस्रो कुरो तपाईँलाई इनर्जीको कुरो जसरी उठाइरहेछौँ, आज इनर्जीको हामी 50,000 मेगावाटको कुरा गरिरहेछौँ, 10 वर्षमा 15,000 मेगावाटको कुरा गरिरहेछौँ, अथवा 80,000 मेगावाट नेपालको चाहिँ बिजुलीको सम्भावनाका कुराहरू गरिरहेछौँ। यी जम्मै कुराहरू गर्दाखेरि हामीले के बुझ्न पर्यो भने इनर्जीको कुरा गरिरहँदाखेरि इनर्जीसँग चाहिँ हामी ट्रेड गर्न सक्ने सम्भावना, जस्तो बङ्गलादेशसँगको कुरा सम्भावनाको उत्तिकै छ। इभन अब भोलि चाहिँ हामीले अलिकति राम्रोसँग होमवर्क गर्न सक्यौँ र उत्पादन हामीले गर्न सक्यौँ, रिजनेबल कस्टमा चाहिँ इन्टरनेसनल मार्केटमा दिन सक्यौँ भने हामीले अर्को चाहिँ व्यापारका कुराहरू इभन भारतसँग त छँदैछ, त्यसबाहेक अरू वैकल्पिक देशहरूसँग पनि हुन सक्ने भयो। र त्यो मात्रै होइन, इनर्जीको कुरा गरिरहँदाखेरि नेपालको सन्दर्भलाई तपाईँले जोडिरहँदाखेरि हामीले के बुझ्न जरुरी छ भने इनर्जीको कुरा, हाइड्रो पावरको कुरा, 50 वर्ष नेपालका खोलामा पानी धेरै हुने, क्लाइमेट चेन्जको कारणले टेम्परेचर बढ्ने, स्नो मेल्टिङ हुने, मैले साइन्स बेस्ड कुरा गरेँ, विज्ञानमा आधारित कुरा गर्दैछु। नेपालका खोलामा पानी धेरै हुने 50 वर्ष, किनभने स्नो मेल्टिङ भइरहेछ र स्नो मेल्टिङ चाहिँ टेम्परेचर राइजको कारणले गर्दा भोलि कम हुने र खोलामा पानी चाहिँ घट्दै गएर भोलि हामीले हाइड्रो पावरै चाहेको जति अहिलेको भन्दा कम उत्पादन हुन थाल्यो भने क्लाइमेट चेन्जको हुने रिस्कको कुराहरूले गर्दाखेरि भने अहिले नै हामीले कनेक्टिभिटीको कुरामा, इनर्जीको कुरामा तदर्थता साथ काम गरेनौँ भने हामीले यो चाहिँ अपर्च्युनिटीलाई 100 वर्षपछि गुम्न पनि सक्छ। त्यसै भएर इनर्जीको कुरा दोस्रो आएको छ, क्लाइमेट चेन्जको कुराहरू आएको छ। क्लाइमेट चेन्जमा तपाईँलाई मैले यहाँ जोड्नै पर्ने कुरो, नेपालले क्लाइमेट चेन्जको बारेमा हामी एलडिसी कन्ट्री होइन, 3 देखि 5% हाम्रो जिडिपीको लस, 3 देखि 5% जिडिपीको लस 50 वर्षसम्म।
हुन सक्ने सम्भावनाको कुरा के छ भने क्लाइमेट चेन्जको कारणले हामी बाढी पहिरो बेहोरिरहेछौँ होइन, क्लाइमेट चेन्जको कारणले बाढी पहिरो आइरहेछ, स्नो मेल्टिङको कारणले ब्ल्याक कार्बनको कुराहरू आइरहेछन्। भनेपछि यी जम्मै कुराहरूलाई हेर्दाखेरि क्लाइमेट चेन्जको इस्युलाई चाहिँ रिजनल एजेन्डा बनाउने कुरोमा त्यो पनि एउटा बहुत सान्दर्भिक छ। र अझ अर्को त पोभर्टी एलिभेसनको कुरा, गरिबी निवारणको कुरा भनौँ। अब साउथ इस्ट एसियाको चाहिँ तपाईँले प्रब्लम हेर्नुभयो, बिमस्टेक कन्ट्रीहरूको हेर्नुभयो भने 22% पपुलेसन विश्वको यहीँ छौँ र अरबौँ मान्छे गरिबीको रेखामुनि छौँ। के यो हाम्रो कमन एजेन्डा होइन? कमन एजेन्डा बनाएर लाने कुरोमा मुख्य कुरो अहिलेको समस्या के हो भने हामीले फ्रेमवर्क बनाइरहेछौँ, छलफल गरिरहेछौँ, तर कार्यान्वयन पक्षमा यसलाई चाहिँ रिजनल एजेन्डा बनाएर रिजनल इम्प्लिमेन्टेसनमा दुईवटा कुरा हुन्छ। एउटा रिजनल इम्प्लिमेन्टेसनको साथसाथै प्रत्येक राष्ट्रले आफ्नो प्लानिङसँग, राष्ट्रको त प्रत्येक राष्ट्रको त प्लानिङ प्रोसेस छ, विकासका प्रोसेस छ, त्यसमा रिजनल एग्री गरेको एजेन्डाहरूलाई जसरी एसडिजीको सस्टेनेबल डेभलपमेन्ट गोलको एजेन्डालाई कन्भेन्सनलाई चाहिँ एग्री गरेर हामी 30 सालसम्म के गर्ने भनेर बनाउँछौँ। अब सायद रिजनल लेभलको चाहिँ बिमस्टेकमा एग्री गरिएको एजेन्डालाई कार्यान्वयन गर्ने गरी माइलस्टोन राखेर प्रत्येक राष्ट्रले गर्न सक्यौँ भने र एक अर्काका बाट हामीले अपर्च्युनिटीहरू लिन सक्यौँ भने मुलुक समृद्धिको यात्रामा किन फाइदा हुँदैन?
अर्को यो स्वतन्त्र व्यापार क्षेत्रको रूपमा यो बिमस्टेक कन्ट्रीहरू बिच त्यो गर्ने भन्ने पनि यो प्राथमिकताको क्षेत्रभित्रै परेको छ, एजेन्डामा परेको छ, जुन सचिव स्तरीय मन्त्री स्तरीय बैठकबाट टुङ्गो लागेर एजेन्डा त फाइनल हुन्छ नै, त्यही अनुसार जान्छ। तैपनि यो स्वतन्त्र व्यापार क्षेत्र भनेर गर्ने भन्दै गर्दाखेरि यो अलिकति द्विराष्ट्रिय सम्बन्धका कारणले यो क्षेत्रीय सम्झौताहरू ओझेल पार्ने भनेर भन्दै गर्दाखेरि यसलाई एउटा निष्कर्षमा पुर्याउन यो सम्मेलन सफल होला डाक्टर साहब?
यसलाई यसरी हेर्नुपर्छ। मेरो विचारमा हामी सबै चिजहरू उठिएका कुराहरू सबै एकैचोटि निष्कर्षमा पुग्छन् भन्ने सोचाइ पनि नगरौँ, किनभने यसको प्रोसेस छ, त्यसमा इकोनोमिक डिप्लोमेसीको कुराहरू छ होइन, आर्थिक डिप्लोमेसीको कुरा छ। म्यानमारसँगको र मैले अहिले भने मेरो म्यानमारसँग र बङ्गलादेशको आफ्नै किसिमको आन्तरिक समस्याहरू छन् र म्यानमारसँग गर्न खोजिएको कुराहरू र तपाईँको चाहिँ बङ्गलादेशसँग गर्न खोजिएका कुराहरू बाइल्याट्रल पनि फरक हुन सक्छन्। र हामी भारतसँगको हाम्रो चाहिँ जुन सामिप्यता, हाम्रो चाहिँ कल्चरल हिसाबले र सबै हिसाबले जुन एउटा चाहिँ नजिक हामी बोर्डर छौँ, त्यसो भएर तपाईँले अहिले जे भनिरहनु भएको छ स्वतन्त्र व्यापारका कुराहरूलाई मैले के लाग्छ भने हामीले सबै यो प्राथमिकतामा राखिएका चिजहरू रिजनल लेभलको एजेन्डामा परेर कार्यान्वयन चरणमा जान्छ भन्ने छैन। जस्तो उदाहरणको लागि 1900 मलाई लाग्छ लगभग 1994तिर हो कि जस्तो लाग्छ, करिब पर्यटकीय क्षेत्रमा ठुलो काम गर्ने भनेर सुरुवात गरियो र 2004-5 मा कलकत्तामा चाहिँ इन्फर्मेसन सेन्टर राख्ने भनियो। भनौँ न अब यो पर्यटकीय हिसाबले इको टुरिज्मको कुरा छ, कल्चरल टुरिज्मको कुरा छ होइन, अब त्यसपछि साहसिक टुरिज्मको कुरा छ, अहिले विविध कुराहरू आइरहेछन्, तर सर्किटको कुरा छ।
यो बुद्धिस्ट सर्किटको कुराहरू पनि छन्।
तर अब 2004-5 मा एउटा फ्रेमवर्क बनाइयो, कलकत्तामा चाहिँ इन्फर्मेसन सेन्टर राखियो, बिमस्टेक राष्ट्रले चाहिँ त्यसलाई फलो गरेर जसरी लानुपर्ने थियो, मलाई भन्नुहुन्छ भने जबरजस्त लानै सकेन। तर जुन सुरुवात गरिएको थियो 15-20 वर्ष अगाडि, त्यो राम्रो कि नराम्रो भन्दा त सुरुवात गर्नु त गर्दै नगर्नु भन्दा त राम्रो हो नि त। त्यसो भएर हामीले के बुझ्नु पर्यो भने अहिले प्राइभेट सेक्टरको अथवा स्वतन्त्र व्यापारका जे कुराहरू आइरहेछन्, सरकारी तौरबाट private sector, civil society, people to people लेभलको छलफलका कुराहरूलाई चाहिँ अझ बढाउने गरी यसलाई एक्टिभेट गर्न जरुरी छ, एक्टिभेट गर्न जरुरी छ। तर स्वयंमा जुन एउटा चाहिँ प्रयत्न र प्रयास नेपालले अहिले पनि भने एउटा विशेष परिस्थिति नेपालको अहिले छ, एउटा सम्भावनाको परिस्थिति छ होइन। अब तपाईँको चाहिँ के भने स्टेबल सरकार छ होइन, समृद्धिको यात्रा चाहिँ सरकारको अहिले पहिलो प्राथमिकतामा छ भने यो बेलामा बिमस्टेकबाट लिन सकिने अपर्च्युनिटी 5वटा 7वटा सेक्टर होइन, 2टा 3टा सेक्टर कनेक्टिभिटीको सेक्टरमा।
जस्तो व्यापारकै कुरामा अलिकति डाक्टर साहब व्यापारकै कुरामा जोडौँ, थर्ड कन्ट्रीसँग नेपालले गर्ने व्यापारमा जस्तो भारतसँगको जुन हाम्रो खुला सिमाना पनि छ, अब मुख्य भन्सार नाकाहरू त्यहाँबाट आउने ओर्ने कुराहरू सबै कुराहरूमा चाहिँ त्यहीँ पनि लकिङ बाहिरबाटै आएको पनि त्यहाँ चेक जाँच हुने लगायतका कुराहरू, त्यसले गर्दा चाहिँ यो गैर भन्सार अवरोधहरू धेरै भए र एक्सेस दिने भनेर भन्दै गर्दाखेरि पनि त्यो चाहिँ नि नेपालले लाभ लिन सकेन, अवरोध धेरै भयो।
भन्ने चाहिँ प्राइभेट सेक्टरबाट गुनासो आइरहेको छ।
अनि यसलाई
यस्ता कुराहरूलाई फुकाउनको लागि पनि यो बिमस्टेक सम्मेलनले केही सहयोग गर्छ साझा मञ्चमा कुरा गर्दा?
अनि यस्तो छ, यसले सहयोग चाहिँ अब सहयोग गर्नुपर्ने मञ्चहरू यिनीहरू नै हुन् र सब सेक्टरमा चाहिँ ट्रेडको कुरामा फेरि हामीले छलफल गर्न जरुरी भयो। तर एउटा मात्रै म उदाहरण दिन्छु, झापामा चाहिँ हामीले लगभग 3 वर्ष अगाडिको एउटा अनुभव छ, अदुवा धेरै नेपालमा उत्पादन भयो र युरोपमा समेत त्यसको चाहिँ हामीले निर्यात गऱ्यौँ र पछि अदुवा यस्तो राम्रोसँग चाहिँ हुँदो रहेछ भन्ने भएपछि भारतमा उत्तर प्रदेशमा विशेष गरी के भयो भने ठुलो सब्सिडी दिएर, एग्रिकल्चर सब्सिडी दिएर अदुवाको ठुलो व्यापार उहाँले चाहिँ निर्यात गर्न सक्ने लेभलमा जानुभयो। हामीले अदुवा, हाम्रो अदुवा न हामीसँग कोल्ड स्टोर थियो, त्यो अदुवालाई न हामीले भारत पठाउन सक्यौँ, किन त्यहीँ उत्पादन बढी भयो, किन राज्यले भारत सरकारले चाहिँ ठुलो सब्सिडी दिएर अदुवा उत्पादन गर्यो र हाम्रो अदुवाको चाहिँ किसानहरू मारमा पर्नुभयो। तर हामीले के बुझ्नु पर्यो भने कुनै पनि एउटै घटनाक्रममा सबै चिजहरूलाई हामीले एउटै डालोमा राखेर कुरा गर्नु हुँदैन जस्तो मलाई लाग्छ। यो चाहिँ एउटा विशेष परिस्थितिहरू थिए। आज हामीले चाहिँ ट्रेडको सन्दर्भमा विविध पक्षमा हामीसँग र मेटेरियलहरू अहिले पनि तपाईँलाई थाहा चाहिँ छैन, हामी नन टिम्बर फरेस्ट प्रडक्टहरू सुदूरपश्चिमाञ्चलबाट हामी झ्याउदेखि लिएर सबै चाहिँ कहाँ भने भारत पठाइरहेछौँ र त्यो प्रशोधित चिज हामी यहाँ ल्याइरहेछौँ।
इन्डिया पठाउँछौँ, प्रशोधित चिजहरू यहाँ आउँछन्।
त्यसो भएर हामीले के गर्नु पऱ्यो भने हामीले उत्पादनसँग जोडिने कुराहरू, हामीले निर्यातलाई चाहिँ बढाउने र आयात चाहिँ घटाउने कुराहरू हामीले जसरी गर्नुपर्ने थियो। 46 सालदेखि तपाईँको चाहिँ 72 सालसम्म आइपुग्दाखेरि नवउदारवादको नाउँमा हामीले जे गर्नुपर्ने थियो हामीले गर्न सकेनौँ। त्यसो भए यो कुरोलाई स्वीकार गर्दै हामीले कम्पिटेटिभ मार्केटमा नि, विश्व प्रतिस्पर्धा त कम्पिटेटिभ मार्केट हो, एउटा राष्ट्रले अर्को राष्ट्रलाई दया मायाको हिसाबले त एक पटक नै गर्छ, दुई पटक नै गर्छ। भनेपछि हामीले कम्पिटेटिभनेस कसरी बढाउने, हाम्रो प्रतिस्पर्धी मार्केटमा गुणस्तरीय सामानहरू कसरी लैजाने भन्ने बारेमा पनि हामीले छलफल चलाउन सक्नु पर्यो।
भनेपछि हाम्रो आन्तरिक पक्ष नै बलियो हुनु पर्यो, अरूलाई दोष दिनुभन्दा पनि।
हाम्रो आन्तरिक पक्ष हुनु पर्यो। जस्तो अहिले तपाईँलाई भन्नु, स्वाभिमानी अर्थतन्त्र निर्माण गर्ने भनेका छौँ, राष्ट्रिय पुँजी निर्माण गर्ने भनेका छौँ, हामीले वैदेशिक लगानी भएपछि मात्रै हाम्रो सम्पूर्ण भौतिक पूर्वाधारहरू हुनसक्छ भनिरहेछौँ। हामीसँग हाम्रो चाहिँ के भने स्टेबल सिनारियो चाहिँ सरकार त बन्यो, तर स्टेबल सरकार बनिसकेपछि पनि 5 वर्ष, 10 वर्ष, 15 वर्ष भिजनको लागि त प्रत्येक पार्टीहरूको बिचमा चाहिँ बसेर सरकार र पार्टीहरूको बिचमा एउटा गृह कार्य गरेर एजेन्डा हामीले दिएपछि न बाहिरको लगानी भित्रन्छ।
तर भाषणले मात्रै त भएन त्यो।
र उदाहरणलाई भनौँ, मोदीको गाउँ गुजरातमा एउटा चाहिँ कम्युनिस्ट कन्ट्रीबाट चाहिँ इन्भेस्टमेन्ट जान्छ चाइनाबाट, होइन? अब साङ्घाई एउटा चाहिँ कम्युनिस्ट कन्ट्रीमा चाहिँ अमेरिकाको इन्भेस्टरले आएर इन्भेस्ट गर्छ। अनि हामी नेपाल एउटा चाहिँ जुन एउटा लोकतान्त्रिक मुलुक होइन, समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न चाहने मुलुक, हाम्रो मुलुकमा किन आइरहेको छैन भने त हाम्रो गभर्नेन्स सुधार्न सकेका छैन होला। हामीले स्टेबल सरकार त प्राप्त गऱ्यौँ, स्टेबल सरकारले सबै पार्टीहरूको बिचमा बसेर सहकार्यको मेगा र ठुला प्रोजेक्टको कन्सेप्टमा चाहिँ सामिप्यताको साथ काम गर्ने कल्चर हामीले विकास गर्न जरुरी छ।
भनेपछि उपयुक्त वातावरण पायो भने पुँजीले कुनै बाध हेर्दैन, इन्भेस्टमेन्ट हुन्छ।
मलाई चाहिँ त्यस्तो लाग्छ। मेरो एउटा लर्निङमा के छ भने बिजनेस चाहिँ के हो भने उसले चाहिँ अब एउटा चाहिँ चाइनिजहरूले ठुलो अफ्रिकामा लगानी गरिरहेछन्। तपाईँलाई एउटा कुरो भनौँ, दसौँ हजार मेगावाटको चाहिँ हाइड्रो पावरमा चाइनिज कम्पनीहरूले गएर लगानी गरिरहनु भएको छ। भनेपछि अमेरिकामाबाट चाहिँ आएर साङ्घाईमा चाहिँ लगानी भइरहेछ, अब मोदीको चाहिँ गुजराततिर चाहिँ लगानी भइरहेछ। भनेपछि हामीले के बुझ्नु पऱ्यो, नेपालमा किन हुँदैन भन्दाखेरि, किन भएन भन्दाखेरि हिजो 7 साल, 17 साल, 46 साल होइन, तपाईँको 36 साल अनस्टेबल सिनारियो रह्यो।
भनेपछि नेपालमा पनि हुन्छ।
अहिले स्टेबल गभर्मेन्ट छ र अब चाहिँ के अरे संविधान सभाबाट हामीले चाहिँ संविधान प्राप्त गरेका छौँ। समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने गरी हामीले 3टा टुललाई एक्सेप्ट गरेका छौँ। त्यसो हुँदाखेरि सरकारी तौरबाट गरिने कामहरूमा प्राइभेटलाई पनि नजरअन्दाज नगर्नु पर्यो। अन्तर्राष्ट्रिय प्राइभेट चाहिएको छ, नेपालको प्राइभेट झन् प्रमोट गर्नु परेन, राष्ट्रिय पुँजी निर्माण गर्नु परेन, गरिब र विपन्नलाई एड्रेस गर्ने खालको विकासका चाहिँ रणनीतिहरू बनाउनु परेन। भनेपछि यी जम्मै बनाउनु पर्ने क्रममा त के छ भने हामीले सबैलाई मिलाएर लिएर जान सक्यौँ भने तपाईँले भन्नुहोस् त पुँजी त प्रब्लम हो जस्तो मलाई लाग्दैन।
हुन्छ डाक्टर साहब, हामी यो श्रृङ्खला जारी राख्नेछौँ र दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ समृद्ध नेपालका कुरा, बिमस्टेक चौथो शिखर सम्मेलन जुन नेपालमै हुँदैछ, यो सम्मेलनका उपलब्धिहरू कसरी नेपालले हात पार्न सक्छ, यसका उपलब्धि के हुन सक्छन्, यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि।
पुनः स्वागत छ दर्शकहरू, अर्थ संवादमा हामी केन्द्रित छौँ। बिमस्टेक शिखर सम्मेलन अनि यसका उपलब्धि, बिमस्टेकका विगत र अब हिँड्नुपर्ने बाटो समेतका विषयमा हामी केन्द्रित रहेका छौँ। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थविद डाक्टर दिनेशचन्द्र देवकोटा। पुनः स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
हामी प्राथमिकताका विषयहरू जुन सम्मेलनले गर्ने त्यही कुरामा नै केन्द्रित रहिरहेका छौँ, जसमा हामीले व्यापारको लगानीका केही कुराहरू गऱ्यौँ। अब यो कनेक्टिभिटीकै कुरामा जुन हवाई, स्थल, त्यसपछि सूचना प्रविधि समेतको तिनवटा कनेक्टिभिटी चाहिँ मजबुत हुनुपर्छ भन्ने खालको एजेन्डा नै यो क्षेत्रीय विकासका लागि आवश्यक छ भन्ने पनि हामीले चर्चा गऱ्यौँ।
एकदम।
तर त्यो गर्ने कसरी, यसमा लगानीकै कुराहरू होलान्, यसमा बाहिरबाट लगानी ल्याउनु पर्ने कुराहरू हुन् कि यी राष्ट्रहरू बीच नै एउटा साझा लगानीको क्षेत्र भनेर त्यसलाई गर्ने कि अन्तर्देशीय गर्ने कि अन्तर्क्षेत्रीय गर्ने कि यसको मोडालिटी कस्तो हुनसक्छ?
यसमा मुख्य कुरो चाहिँ हामीले के छ भने जब बिमस्टेक चाहिँ को चाहिँ अवधारणा आयो त्यसमा चाहिँ छवटा सेक्टरलाई त्यो बेलामा हाइलाइट गरिएको थियो होइन। टेक्नोलोजीको कुरा, इनर्जीको कुरा, ट्रान्सपोर्टको कुरा होइन, टुरिज्मको कुरा र फिसरिजको कुरा र त्यसपछि गएर ट्रेड्सको कुरालाई अलिकति बढी प्राथमिकता साथ जाने भन्ने कुरो आयो होइन। पछि 2008मा गएर तपाईँ हामीले यसलाई अलिक लिङ्केज गर्न चाहेँ, हामीले चाहिँ त्यसमा चाहिँ केही थप 8वटालाई चाहिँ थपौँ भन्ने कुरा फेरि आएर अन्डरस्ट्यान्डिङ गरियो। त्यसमा विशेष गरी एग्रिकल्चर, फिसरीले मात्रै पुगेन, एग्रिकल्चर, पब्लिक हेल्थ होइन, त्यसपछि गएर तपाईँको पोभर्टी एलिभेसन, गरिबी निवारणको चाहिँ किनभने 22% पपुलेसन, लगभग अरबौँ मान्छेहरू चाहिँ गरिबीको रेखामुनि छन् यो क्षेत्रमा। अर्को कुरो चाहिँ के हो भने टेरोरिजमको कुरो नि, टेरोरिजमले चाहिँ जुन आक्रान्त थियो र अहिले पनि कैयौँ ठाउँमा यो परिवेश देखिन्छ होइन। टेरोरिजमको कमन एजेन्डा बनाउँ भनेर आयो, इन्भाइरोमेन्टको कुरो आयो, कल्चरको कुरो आयो, पिपुल टु पिपुल, मैले अहिले तपाईँलाई भने अहिले हामीले छलफल गरौँ पिपुल टु पिपुल, जनता टु जनता होइन। र अर्को कुरो चाहिँ क्लाइमेट चेन्ज र विशेष गरी अझ फोकस गरेर जानुपर्ने र नेपालले बेनिफिट लिनुपर्ने सेक्टर चाहिँ के भने माउन्टेन इकोनोमीलाई त्यसमा राखियो। त्यसमा पनि अझ ग्रिन इकोनोमीको कुराहरू छन्। हामी नेपाल चाहिँ 83% चाहिँ माउन्टेन छ होइन। त्यसमा चाहिँ माउन्टेन इकोनोमीले ग्रो नगरेसम्म हाम्रो चाहिँ के भने पर्वतमा बस्ने मान्छेहरूलाई हामीले अलिकति समृद्धको कसरी लैजाने भन्ने बारेमा हामीले सोच्ने कुराहरू पनि त्यसमा चाहिँ राखियो। र त्यसमा अझ तपाईँले चाहिँ भन्नुभएको कुरोमा चाहिँ केही कुराहरू जस्तो गरेर ट्रेडको कुरो, इनर्जीको कुरो, ट्रान्सपोर्टेसनको कुरो, टेक्नोलोजीको कुरो र टेरोरिजमको कुरोमा चाहिँ अलिकति हामीले चाहिँ फ्रेमवर्कै बनाएर एग्रिमेन्ट गरेर जानुपर्छ भनेर 17 अगस्त 2017मा चाहिँ मिनिस्ट्रियल मिटिङबाट चाहिँ एडप्ट गरिएको स्थिति छ। र अब त्यसलाई ब्याकग्राउन्डमा राखेर हामीले जे गर्न खोजिरहेछौँ यसमा चाहिँ के हो भन्नुहोला भने बिमस्टेकको एजेन्डामा तपाईँले अहिले जे छलफलमा ल्याइरहनु भएको छ, हामीले के बुझ्नु पर्यो भने कनेक्टिभिटीकै कुरोमा फेरि मैले जोडेँ,
कनेक्टिभिटी नै मेजर कुरो नै त्यहीँनिर छ।
मेजर कनेक्टिभिटी नै हो। किन मेजर किन कनेक्टिभिटी हो भने connectivity not in terms of physical facilities, भौतिक पूर्वाधारलाई मात्रै कनेक्टिभिटीमा नराखेर अप्टिकल फाइबरको कुरा र नलेज बेस्ड सोसाइटी बनाउने कुरा, टेक्नोलोजी ट्रान्सफरको कुरा नि कस्तो हुँदो रहेछ भने सबभन्दा मैले देखेको विकासमा के हो त भन्ने लाग्छ मलाई भने हाम्रो अर्थतन्त्रलाई राष्ट्रिय पुँजी निर्माण गर्न चाहन्छौँ हामी, हाम्रो स्वाभिमानी अर्थतन्त्र निर्माण गर्न चाहन्छौँ। हामीले चाहिँ कस्तो भने अहिलेको हिसाबले भन्यो भने नेपालीहरूको आफ्नै विशेषता छ कि हामी कहिले पनि पराधीन रहेनौँ भने यो परिस्थितिमा हामीले चाहेको चाहिँ विकास के हो त भन्दा ल भने राइट टेक्नोलोजी, मैले फेरि टेक्नोलोजी भने प्रविधि, कहाँनिर हामीले चाहिँ हिट गर्न जरुरी छ भने प्रविधिलाई राइट प्रविधिमा पुँजी लगानी गरेर हामीसँग भएको ह्युमन रिसोर्स आज 52% नेपाली पपुलेसन चाहिँ प्रोडक्टिभ छ भनिन्छ। किनभने हाम्रो उमेरगत समूहले 70-75 वर्षको हाम्रो औसत आयु भयो भनेपछि 52% चाहिँ जनता जो पपुलेसन छ 3 करोडमा, त्यसमा चाहिँ के भन्दाखेरि भने तपाईँको त के भने ऊ प्रोडक्टिभ छ, भला हामीले बाहिर पठायौँ त्यो प्रोडक्टिभ मान्छेलाई बेग्लै कुरो। भनेपछि यो कुरो मिलाउनुको लागि त के हो भने शिक्षामा फेरि पनि मैले जोडेँ, टेक्नोलोजीसँग गएपछि मैले शिक्षामा जोड्न चाहेँ। अब यो सरकारकै कुरो गर्नुहुन्छ भने 70% चाहिँ हामीले प्राविधिक र व्यावसायिक शिक्षा, जीविकोपार्जन शिक्षा होइन, जनवादी शिक्षा अथवा जे भन्नुहुन्छ आय आर्जन शिक्षा कुरा गरिरहेछौँ। तर अहिले 10% मान्छेले पनि त्यो शिक्षा प्राप्त गरेका छैनन्, 10% मान्छेले पनि शिक्षा प्राप्त त्यो गरेका छैनन्। 4 लाख मान्छेले एसएलसी दिन्छन्, 40,000लाई हामी पढाउँदैनौँ। भनेपछि हाम्रो सोचाइमा नि चेन्ज अफ थ्योरी भन्छ कि थ्योरी अफ चेन्ज, परिवर्तनको सिद्धान्त सबैमा लागु हुनु पर्यो।
त्यो चाहिँ ममा पनि लागु हुनुपर्ने होला होइन, आदरणीय धेरै सिनियर मान्छेहरू र राजनेताहरूमा लागु हुनुपर्ने होला र जनताको लेभलमा कार्यान्वयन गर्नेमा पनि लागु हुनु पर्यो। हामीले हिजोको जस्तो यथास्थितिको चिन्तनबाट अगाडि बढ्यौँ भने हामीले चाहिँ समृद्धिको यात्रामा चाहिँ सफल हुन सक्दैनौँ भनेपछि बिमस्टेक राज्यको अहिले सम्मेलन भइरहँदाखेरि कनेक्टिभिटीलाई विशेष गरी हामीले जोडमा राखेर कुरा गरिरहँदाखेरि मलाई चाहिँ रेल होइन, अनि अब के अरे उसको चाहिँ के अरे हवाई सडक अनि डिजिटलका कुराको साथसाथै चाहिँ मेजर कुरो चाहिँ के हो भने IT based सोसाइटीलाई connectivity, knowledge based society बनाउने कुरा चाहिँ मेजर हो भन्ने लाग्छ मलाई चाहिँ।
हवाई सडक भयो, त्यसपछि डिजिटल जस्तो त्यसैमा अर्को यो ऊर्जा व्यापारलाई अलिकति फेरि पनि जोड्न मन लाग्यो मलाई। अघि हामीले विषय मात्र प्रवेश गरेका थियौँ। जस्तो जलवायु परिवर्तनकै कारणले एउटा जोखिम त छँदैछ, डाक्टर साहबले अघि पनि राख्नुभयो कि 50 वर्षपछि गरौँला भनेर हुने चिज होइन।
छँदैछ एकदम होइन।
अहिले अब द्विदेशीय अन्तर्देशीय प्रसारण लाइनहरू निर्माण गर्ने कुरामै वर्षौँ लाग्ने, अवरोध हुने त्यो खालको स्थिति छ भने हामीले जलविद्युत उत्पादन गरेर भोलि बङ्गलादेश भनौँ अथवा अरू कुनै पनि बिमस्टेक राष्ट्रहरूमा त्योभन्दा बियोन्ड बिमस्टेक मेम्बर्स यो रिजनभन्दा बाहिर पनि पठाउन सक्ने त्यो खालको आधार चाहिँ कतिको बन्ला? हामीले यहाँ उत्पादन गरेर अनि त्यसबाट व्यापार गरेर लाभ लिने दिन पनि आउँछ।
जस्तो यसलाई कसरी हेर्नु पर्यो भने हामीले ढिलो गऱ्यौँ भने, मैले ढिलो गऱ्यौँ भने भन्नुको मतलब चाहिँ हामीले 1980मा बुढी गण्डकीको पूर्व सम्भाव्यता अध्ययन भइरहेको थियो 1980, आज कति वर्ष भयो तपाईँको 17 र चाहिँ 18 र तपाईँको चाहिँ 20 जोड्नुभयो भने
20, 38, करिब 4 दशकको हाराहारीमा पुग्न लाग्यो।
4 दशक। अनि हामी 2054मा नेकपा एमाले र माले फुटिएको कारण नै पञ्चेश्वरको कारणले, महाकालीको कुरोले 6200 मेगावाटको बिजुलीको कुरा हामीले कुरा गर्न थाल्यो कति वर्ष भयो, 18 वर्ष 20 वर्ष भयो।
महाकाली सन्धि, पञ्चेश्वर।
तर मलाई कहाँ लाग्छ भने हाम्रो समस्या नेपालको के भयो भने हामीले कानुनी पक्षलाई चाहिँ जसरी मजबुत बनाएर लानुपर्ने थियो हामीले सकेनौँ कि भन्ने मलाई लाग्छ। एउटा कुरा कानुनी पक्ष नि, हामीले चाहिँ फ्रेमवर्क बनाउने कुराहरू गऱ्यौँ, ठिक छ। जस्तो बिमस्टेककै कुरा गऱ्यौँ भने 2012मा पवर्टीको प्लान अफ एक्सन बनाइयो, 2012मा पवर्टीको प्लान अफ एक्सन बनाइयो रिजनल लेभलमा। तर अब गरिबीको हिसाबले आफ्नो राष्ट्रले चाहिँ एक्सन बनाएर काम गरिएको छ। तर गरिबीकै क्षेत्रमा चाहिँ यो रिजनलाई नै मैले बिमस्टेक राष्ट्रहरूकै गरिबीको कुराहरूलाई हेर्दाखेरि जसरी हामीले चाहिँ फास्ट ट्र्याकमा जानुपर्ने थियो कारण गर्न सकेनौँ। प्लान अफ एक्सन बनायौँ, त्यसलाई फलोअप मोनिटरिङको कुरा हामी रिजनल लेभलमा पनि चुक्यौँ। त्यो भएर मैले यहाँनिर जोड्न चाहेको कुरा के छ भने इनर्जीको कुरो तपाईँले जुन कुरा गरिरहनु भएको छ हामीसँग प्रचुर सम्भावना छ, तर हामीले यसलाई जतिसुकै चाँडो एक्सनमा लान चाहिँ हामी ढिलाइरहेछौँ र अबको सरकारले त्यसलाई एक्सनमा चाहिँ रिजनल लेभलमा पनि यसलाई ठुलो समझदारी अन्डरस्ट्यान्डिङ गर्न जरुरी छ। किनभने ट्रेडको कुरा छ यो होइन, अब के अरे यो ट्रान्समिसनको कुरा छ, अन्तर्देशीय ट्रान्समिसनको कुरा छ। हामी ल्यान्डलक्ड कन्ट्री भएको हुनाले हामीले बङ्गलादेशसँगको चाहिँ व्यापारका कुराहरू गरिरहेछौँ होइन। त्यसपछि गएर हामीले इभन बङ्गलादेशसँग चाहिँ बिजुलीको व्यापार गर्ने कुरा गरिरहेछौँ र त्यसबाहेक अरू देशसँग आसियन कन्ट्रीहरूसँग पनि गर्न सक्ने सम्भावनाका कुराहरू पनि उत्तिकै छन्। र हामीले नेपालको अहिलेको विशिष्ट परिस्थिति हामीले लिने बेनिफिटमा चाहिँ इनर्जीको सेक्टरमा हामीले 2-3 वर्षमा जब हामीलाई चाहिँ पुग्दो बिजुली निकाल्छौँ 3000 5000 मेगावाट हामीले जुन भइसकेपछिको स्थितिमा त हाम्रो एउटा चेतनाको स्तर कहाँनिर हामीले उकास्न जरुरी छ भने भारतले बिजुली किनिदिन्छ र भारतमा मात्रै बिजुली बेच्यौँ भन्नेबाट हामी बाहिर आउनु पऱ्यो कि हामीले के गर्नु पर्यो भने अरू अरू
एउटा चेतनाको स्तर भयो डाक्टर साहब, अर्को चाहिँ आधारको कुरा भयो।
होइन
जस्तो भारतसँग मात्रै भयो भने अन्तर्देशीयको कुरा होला, त्योभन्दा बाहिर जानु पर्यो भने अन्तर्क्षेत्रीय नै हुनुपर्ने भयो ट्रान्समिसन लाइन।
अन्तर्क्षेत्रीय पनि भयो। अझ त तपाईँको चाहिँ के छ भन्दाखेरि भने ल्यान्डर कन्ट्रीले लिन सक्ने ट्रेडका कुराहरूमा अरू देशसँग जस्तो मल्टी ट्रेडमा हामी हिजो चाहिँ चिनसँग जाने कुराहरू गरिरहेछौँ, मल्टी ट्रेडमा विभिन्न ट्रेडका तेल नै हामीले व्यापार चाहिँ कहाँबाट भने चिनबाट गर्ने कि कुरा पनि गऱ्यौँ नि त। तर हामीले कहाँनिर चाहिँ नेपालको अहिले अर्थतन्त्रको मलाई यो चाहिँ परिवेशलाई हेर्दाखेरि के लाग्छ भने बिमस्टेक राष्ट्रहरूसँगको एउटा समझदारीले एउटा अवधारणाले हामी बिमस्टेक राष्ट्रसँग चाहिँ के कार्यान्वयन गर्न सक्ने गरी नयाँ सब सेक्टरलाई पहिल्याएर पनि हामीले कार्यान्वयन गर्न पर्यो। चाहे त्यो कनेक्टिभिटीको कुरा होस्, चाहे त्यो ऊर्जाको कुरा होस्, चाहे गरिबी निवारणमा गर्न सक्ने लर्निङका कुरा हुन्। श्रीलङ्कासँग हामीले लर्न गर्नुपर्ने कुराहरू टेक्नोलोजीको सेक्टरमा धेरै छन् होइन, थाइल्यान्डसँग लर्न गर्नुपर्ने कुराहरू धेरै छन्। डिजास्टर म्यानेजमेन्टको कुराहरू गरिरहँदाखेरि हामीले चाहिँ धेरै कुराहरू क्लाइमेट चेन्जको कुराहरूमा, क्लाइमेट सेन्टर बनाएर जाने कुराहरूमा, रिजनल लेभलमा क्लाइमेट चेन्जको चाहिँ किन पोलिटिकल बाउन्ड्रीले त क्लाइमेट चेन्जलाई त रोकेन नि त, वातावरणलाई त रोकेन नि त। यी कुराहरूलाई हामीले म्यानेज गर्ने कुराहरूमा पनि मलाई लाग्छ ऊर्जाको कुरोले चाहिँ नेपालमा ठुलो एउटा चाहिँ अपर्च्युनिटीहरू चाहिँ विकास गर्न सक्छ भन्ने
विकास गर्छ। अब त्यसमा यो जसरी पनि घुमिफिरी उही व्यापारमै पुग्दो रहेछ कुरा चाहिँ, नाफा घाटाकै कुरामा।
ठिक छ।
अब बिमस्टेक कन्ट्रीहरूसँग आपसमा भएको व्यापारमा पनि नेपालले सबैजसो मुलुकसँग व्यापार घाटा बेहोरिरहेको छ। त्यो व्यापार सन्तुलन नेपालले आफ्नो पक्षमा पार्नको लागि अब यही इनर्जी ट्रेड भनौँ न, पावर ट्रेडिङबाट मात्रै सम्भव छ, अरू केही गर्न सकिँदैन डाक्टर साहब?
मलाई के लाग्छ भन्नुलाई भने एउटा पावर ट्रेडको कुरो एउटा ठुलो एउटा सम्भावना हो र लङ रनमा चाहिँ नेपालमा चाहिँ प्रविधिको हिसाबले नि, जस्तो अहिले हामीसँग कस्तो कन्सेप्ट आयो भने नेपालमा हामीहरू एउटा सोचाइ 10 खरब जति पैसा नेपालको स्वास्थ्य सेक्टरबाट बाहिर जान्छ, 3 खरब जति सायद हामी औषधि उपचारमा पैसा लिएर जान्छौँ होला, फर्मल इन्फर्मलबाट गइरहेछौँ हामी औषधि गर्न, कोही थाइल्यान्ड, कोही इन्डिया होइन, कोही चाहिँ सिङ्गापुर, अब र सायद सर्वसाधारण पनि अब दिल्ली जाने कुरो आइरहेछ, गइरहेछन् होइन। त 3 खरब जति पैसा चाहिँ मेरो विचारमा औषधि चाहिँ किनेर आएको होला।
पढ्नको लागि,
3 खरब जति पैसा त फिलिपिन्स, सिङ्गापुर, चाइना, भारत, अब अझ ठुला राष्ट्रहरूमा पनि हामीले चाहिँ पैसा पठाएका फर्मल इन्फर्मल छन् होला भन्ने लाग्छ।
पढ्नको लागि पनि होला, बङ्गलादेश।
र 10 खरब पैसा भनेपछि लगभग हाम्रो राष्ट्रको 12-15 खरब बजेट छ, हामी 10 खरब त स्वास्थ्य क्षेत्रमै हामीले चाहिँ के गरिरहेछौँ भने बाहिर पठाइरहेछौँ। त्यो भएर हामीले कहाँनिर नेपालको कुरोमा अलिकति गम्भीर रूपमा हामीले छलफल चलाउन सकिरहेको छैनौँ जस्तो लाग्छ भने हामीले नेपाललाई आकर्षण सेन्टर होइन, हामी नेपालसँग नेचुरल रिसोर्सको एकदम प्रचुर सम्भावना छ होइन, 52% जनता यहाँको चाहिँ के अरे ऊ चाहिँ के अरे उत्पादनशील जनता छ होइन। नेपालको चाहिँ के भन्दाखेरि भने यो गभर्नेन्सलाई हामीले सुधार्न सक्यौँ भने नेपाल धेरै दृष्टिकोणको रिजनल होइन ग्लोबल हब बन्न सक्छ।
जस्तो एउटा त हेल्थको लागि होला, एजुकेसनको लागि होला।
जस्तो उदाहरणको लागि हेल्थको लागि पनि चाहिँ एउटा चाहिँ के ठुलो हब बन्न सक्छ होला होइन, के अरे रेक्रिएसन सेन्टर बन्न सक्छ होला। हिमालयको कारणले बायोडाइभर्सिटी कन्जर्भेसनको हिसाबले कुराहरू गर्दाखेरि यो चाहिँ ग्लोबल ल्याबोरेटरी बन्न सक्छ होला। ग्लोबल ल्याबोरेटरी भने मैले ल्याबोरेटरी हो नि त हिमाल त, हिन्दुकुश हिमालय रिजन हामीसँग छ होइन। काराकोरमदेखि लिएर तपाईँको भुटानसम्मको कुरोलाई त हामीले चाहिँ कसरी लिङ्केज गरेर सबै रिजनल लेभलमा त आखिर एसियाको पानीको टावर नै हामी हो नि त। भनेपछि यो कुराहरूलाई मैले चाहिँ किन तपाईँलाई चाहिँ यहाँ जोड्न चाहेँ भने नेपालले बेनिफिट लिने कुराहरू हिजोको जस्तो एउटा सोचाइ नि, आज सिल्क रोडलाई चाहिँ कनेक्सन गरेर वान बेल्ट वान रोडको कन्सेप्टमा चाइनाले आफ्नो चाहिँ एजेन्डा बाहिर ल्याइरहेछ। वान बेल्ट वान रोडको कुरामा सिल्क रोड, हिजो हामीले के गर्थ्यौँ, भोटतिरको नुन खान्थ्यौँ, बाटाहरू त्यहाँबाट भोटसँग कनेक्सन थियो। आज भोटको नुन खान छोड्यौँ, बाटा पनि बन्द भए, हामी चाहिँ त्यो नै सीको नुन खाइरहेछौँ, समुद्रका नुन खाएको भएर हामी तल मात्रै चाहिँ हेर्ने भयौँ। तर हामीमा सोचाइमा परिवर्तन कहाँनिर हुन जरुरी छ जस्तो लाग्छ भने ठुलो ब्रेन स्टर्मिङ गर्न जरुरी छ र नयाँ दृष्टिकोण, नयाँ सोच, नयाँ भिजनको साथ हामी जुन जाने गरी त्यसमा पनि अबको सरकारले चाहिँ प्रयत्न गरिरहेछ। मल्टिट्रेडको कुरा गरिरहेछ होइन, चिनसँगको व्यापारलाई ओपन गर्ने कुरा गरिरहेछ, चिनबाट रेल ल्याउने कुरालाई अगाडि बढाइरहेछ र त्यसबाहेक अरू बिमस्टेक राष्ट्रहरूसँग पनि उनीहरूसँगको इकोनोमिक डिप्लोमेसीमा उनीहरूको विशेषता के छ, त्यसमा हामीले इकोनोमिक बेनिफिट केमा लिन सकिन्छ भन्ने हिसाबले वान टु वान राष्ट्रको चाहिँ विशेषतालाई चाहिँ पिन पोइन्ट गरेर हामीले काम गर्न सक्यौँ भने नयाँ सब सेक्टर पनि चाहिँ नेपालको लागि ऊर्जा बाहेक पनि अरू विकास हुनसक्छ। त्यसमा पनि मैले बढी अपेक्षा गरेको कुरो के छ भन्नुला भने जापानको विकासमा मेजी इरामा करिब 100 वर्ष 150 वर्ष अगाडि के भयो भन्नुहोला भने सबै जापानिजहरूलाई, ट्यालेन्ट जापानिजहरूलाई बाहिर पढ्न पठाएर बाहिरका देशहरूको चाहिँ 400-500 वटा देशहरूकोमा चाहिँ पढ्न पठाएर त्यहाँको टेक्नोलोजी लिएर जापानले आएर आज उसले कायापलट गर्यो। नेपालमा त यति धेरै विद्वत साथीहरू बाहिर हुनुहुन्छ, उहाँहरू यहाँ हामीलाई सहयोग गर्न इच्छुक हुनुहुन्छ, उहाँहरूलाई हामीले स्पेस दिएर ल्याउन सक्नु पर्यो कि टेक्निकल नोहाउ भएको साथीहरू।
सूत्र के छ डाक्टर साहब, उहाँहरूलाई फिर्ता गर्ने र यहाँ ल्याएर त्यसको उपयोग गर्ने, उहाँहरूको बौद्धिक नलेज हुन्छ, अरू टेक्नोलोजी जे जे सिक्नु भएको छ ती कुराहरूलाई चाहिँ यहाँ उपयोग गर्ने सूत्र के हुनसक्छ, कसरी गराउन सकिन्छ?
हजुर, अनि सूत्र चाहिँ यसरी हुनसक्छ। तपाईँको चाहिँ जस्तो एउटा क्यानेडियन मैले भेटेको थिएँ दिल्लीमा, उसले क्यानाडामा बसेर काम गरेको हाफ तलब चाहिँ दिल्ली पाउँदाखेरि पनि ऊ फर्केर आउँछ।
आज एनआरएनको साथीहरूसँग तपाईँ हामीले इन्टरेक्सन गरौँ, उहाँहरू हामीलाई नेपालमा, किनभने यो जो अहिले पहिलो माइग्रेसन जेनेरेसन छ नि, पहिलो माइग्रेसन भएको जेनेरेसन होइन, ऊ त नेपालको चिन्ता गरेर रातभरि सुतिरहेको छैन। यसलाई सकारात्मक रूपमा हेरौँ न हामी। तर उहाँहरूलाई हामीले चाहिँ स्पेस दिएर ल्याएर हामीले चाहिँ जब अपर्च्युनिटीहरू, जब चाहे इनर्जीको कुरा गरौँ, चाहे नलेज बेस्ड सोसाइटीको कुरा गरौँ, टेक्नोलोजीको कुरा गरौँ, अथवा तपाईँ कनेक्टिभिटीको कुरा गर्नुहोस्, अथवा पवर्टीको कुरा गर्नुहोस्, अथवा ट्रेडको कुरा गर्नुहोस्, विज्ञताको हिसाबले सब सेक्टर वाइड उहाँहरूसँग भएको नलेजलाई हामीले यहाँ स्पेस दिने बित्तिकै मलाई लाग्छ बाहिर अमेरिका होइन, अब क्यानाडा, अनि चाहिँ के अरे अस्ट्रेलिया, न्युजिल्यान्ड बसेका नेपालीहरू नेपालमा आएर सहयोग गर्ने कुरोमा मलाई लाग्छ उहाँहरूको दुईमत हुन्छ जस्तो लाग्दैन।
हुन्छ डाक्टर साहबको,
तर हामीले चाहिँ उहाँहरूलाई वातावरण बनाइदिनु पऱ्यो कि।
जस्तो डाक्टर साहबको आशय अनुसार ह्युमन रिसोर्सको हिसाबले, ह्युमन क्यापिटलको हिसाबले पनि हामी धनी छौँ, विश्वभरि छरिएका छौँ नेपालीहरू, नेचुरल रिसोर्सेसको आधारले पनि छौँ।
एकदम धन्यवाद, एकदम एकदम
यहाँले पटक पटक हाम्रो यो संवादको श्रृङ्खलामा पनि राख्नुभयो कि सरकारको इच्छा शक्ति छ, राजनीतिक नेतृत्वको, सरकारको नेतृत्वको इच्छा शक्ति छ, तर सरकारका सबै अङ्गले काम गरेनन्, राम्रोसँग प्रोपरली काम गर्न सकेनन् या गरेनन्, उनीहरूको ट्युनिङ मिलेन।
एकदम एकदम।
डाक्टर साहबले राख्न खोज्नु भएको त्यही हो।
मलाई कस्तो लाग्छ भने अहिले 6 महिनामै सरकारले काम गर्यो गरेन भनेर भन्ने बेला भएको छैन, किनभने वाम गठबन्धन बन्यो र एक थरी अहिले मिडिया नै भनौँ न, एक थरी मिडियामा मैले देख्छु, अब अन्यथा यसलाई नभन्नु होला, नेपाली काङ्ग्रेस सम्बद्ध साथीहरू, विज्ञहरू होइन, अब 46 सालपछि त एकाएक यसरी बहुमतको वामपन्थीहरूको सरकार बन्छ भन्ने कुरामा उहाँहरूलाई हिजो नपत्याइएको स्थितिमा अहिले चाहिँ बेहोर्नु परिरहेछ। त्यसो अलिक कता कता नैराश्यता पनि मैले देख्छु र कहिले कहिले मिडियाले पनि यसलाई उचालिरहेको पनि देख्छु र विज्ञ साथीहरूले पनि धेरै आक्रामक रूपमा चाहिँ अनावश्यक रूपमा अहिले नै प्रस्तुत भएको पनि देख्छु। तर एउटा चाहिँ के हो भने सरकारले 6 महिना पनि भएको छैन काम गर्न सुरु गरेको, क्रियाकार्य होमवर्कहरू गर्दैछ होइन, र अब प्रदेश सरकार बनिएको छ जसको चाहिँ तपाईँको चाहिँ एकल अधिकार 22वटा तपाईँको चाहिँ स्थानीय तहको सरकारलाई दिनुभएको छ होइन, साझा सूचीका अधिकारहरू तपाईँको चाहिँ केन्द्र प्रदेश र चाहिँ स्थानीयलाई बाँडफाँड गर्न पर्ने 14वटा छ। भनेपछि अधिकारहरू हामीले चाहिँ जब संविधानमा त व्यवस्था गऱ्यौँ, त्यो अधिकार भनेको त के हो भने विकाससँग जोड्ने कुरा हो नि। जस्तो मैले भन्ने गर्छु, एफएम रेडियोले मिडियालाई मात्रै सपोर्ट गरिरहेछ अथवा अवेरनेस मात्रै लिएर आएको छ नभनौँ, विकासमा ठुलो अवेरनेस ल्याएर कन्ट्रिब्युसन गर्नुभएको छ नि त। त्यसो भएर हामीले के बुझ्नु पर्यो भने हामीसँग भएका एकल अधिकार हुन् अथवा साझा अधिकार हुन्, तिनीहरूलाई चाहिँ व्यवस्थित गर्न समय लागिरहेछ। तर यसलाई चाहिँ के गर्न पर्यो भने
जस्तो स्थायी सरकारको रूपमा रहेको ब्युरोक्रेसी, अझ खुलेरै भनौँ, स्थायी सरकारका रूपमा रहेका जुन कर्मचारी प्रशासन छ, उसको र सरकारको ट्युनिङ चाहिँ अलिकति नमिलेको हो।
त्यसमा म यो पनि स्वीकार्न तयार छैन। किन भन्नुहोला भने स्थायी सरकार भनेको कर्मचारी साथीहरू त्यहाँ धेरै कसै कसैले भन्ने गर्छन् कर्मचारीहरूको कारणले यस्तो भयो भन्छन्, त्यसमा म सहमत छैन। किनभने कर्मचारी संयन्त्र नेपालको यस्तो एउटा सुन्दर छ, त्यसलाई हामीले राष्ट्रको लागि राजनीतिक दल र नेताहरूले र मान्य मन्त्रीज्यूहरूले उपयोग गर्ने रणनीति बनाउन जान्नु पऱ्यो नि त। उसँग त अनुभव छ होइन,
भनेपछि कर्मचारी तन्त्र दोषी होइन, कर्मचारीहरू दोषी होइनन्।
उसँग नलेज छ, हेर्नुहोस्, अनुभव छ होइन, पढेको विद्वान पनि छ, अनुभव पनि छ। तर राष्ट्रको अभियानमा उसलाई उपयोग गर्ने रणनीति त हामीले के छ भने नीतिको तहमा बस्ने नेतृत्व गर्ने पार्टीहरूले त त्यसलाई त तरिका मिलाउन हामीले इन्टरेक्सन गर्नु पर्यो नि त। आखिर ट्रेड युनियन भने पनि त कसको हो र?
भनेपछि सरकार आफैको इच्छा शक्ति हुनु पर्यो, त्यो खालको ट्यालेन्सी चाहिँ सरकारले नै देखाउनु पर्यो यसमा।
मेरो विचारमा चाहिँ के भन्छ भने कर्मचारीलाई चाहिँ दोष लगाएर कर्मचारी साथीहरूले काम गरेनन् भन्नु भनेको मतलब कहिले कहिले मान्य मन्त्रीज्यूहरूको यसो मैले सुन्छु कि कुनै कुनै मन्त्रीहरूले 2-4 वर्षको एकचोटि यस्तो छ, सचिवले मलाई टेरेन भन्नुहुन्छ, अनि सचिवहरूलाई कुरा गर्यो, टेर्ने हिसाबले उहाँले निर्देशन दिन सक्ने आफैमा क्यापाबिलिटी त हुनु पऱ्यो नि त, विषयको गाम्भीर्यता हुनु पऱ्यो नि। त्यसले गर्दाखेरि यो कुरो के हुन्छ भने अहिले नै हामी कर्मचारी साथीहरूले असहयोग गरेको कुरा पनि नगरौँ, किन उहाँहरूलाई पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा केन्द्रीय सरकारमा सिंहदरबारमा बसेका कर्मचारी साथीहरूलाई अथवा शिक्षा शाखामा शिक्षा कार्यालयमा जिल्ला शिक्षा अधिकृत भएर हाकिम भएर बसेका मान्छेलाई नगरपालिकामा गएर मेयरको साथमा बसेर शिक्षा अधिकृत हुन गाह्रो भयो होला होइन, यो त टाइम लाग्छ नि।
तपाईँको चाहिँ 240 वर्षको राजतन्त्र समाप्त भयो, अनि चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापित भयो। आज सबै संरचनाहरू एकैचोटि चाहिँ कुनै कम्प्युटरमा चाहिँ बटन दाबे जस्तो त होइन, यसले टाइम लाग्छ। तर यसमा कुरो के हो भने कर्मचारी साथीहरूसँग भएको चाहिँ नलेज, ज्ञान र अनुभवलाई हामीले चाहिँ लिनुपर्छ र त्यो लिन सक्यौँ भने र उहाँहरूलाई कुनै एउटा अपर्च्युनिटी देखाएर पनि लिनु पर्यो, किन उनले पनि त आफ्नो वृत्ति विकास खोज्छ।
लिन सक्न पर्यो। अब हामी अलिकति अब अलिकति अलिकति
त्यो मैले यहाँनिर तपाईँले भन्न खोजेको कुरामा के जोडी र म भन्न चाहन्छु भने मान्य मन्त्रीज्यूहरूले, श्रीमान सचिवज्यूहरूले सम्बन्धित मन्त्रालयका चाहिँ कर्मचारी साथीहरूसँग बसेर अन्तर्क्रिया गर्ने नि। ट्रेड युनियन हिजो हामीले पार्टीहरूले बनाएको ट्रेड युनियन होइन, पार्टीलाई हिजो भोट माग्ने त्यही ट्रेड युनियन होइन। भने आज त्यो ट्रेड युनियनलाई चाहिँ एकाङ्की राखेर देश बनाउनको लागि उहाँहरूलाई पनि त सहयात्रा लिन सक्ने गरी आँट गर्नु पर्यो।
देश बनाउनको निम्ति सबैसँगै हिँड्नु पर्यो।
उहाँहरूका केही सानातिना झिनामसिना कुरा छन् भने राष्ट्र निर्माणको कुरोमा यो सानो कुरो, एक तहको प्रमोसनको कुरा होला, 2-4 हजार तलबको वृद्धिको कुरा होला भने त्यसलाई चाहिँ हामीले एड्रेस गरिदिएर कर्मचारी साथीहरूसँग भएको अनुभव र नलेज, ज्ञानलाई राष्ट्रले चाहिँ सँगसँगै लिएर जाने रणनीति बनाउनु।
र अब हो अब अलिकति टुङ्ग्याउनेतिर लागौँ डाक्टर साहब। जस्तो सरकार, स्थायी सरकार, बलियो सरकार र बहुमत प्राप्त सरकार, कर्मचारी तन्त्र यहाँले भन्नुभयो जस्तो एकदम विद्वान राम्रो, उनीहरूको नलेजलाई चाहिँ उपयोग गर्न सक्नु पर्यो।
विद्वान मात्रै म सबैलाई भन्दिनँ, तर पनि ज्ञान छ उहाँहरूसँग, अनुभव छ।
र यही परिवेशमा सरकार, मजबुत सरकार भएको बेला भइरहेको यो चौथो बिमस्टेक शिखर सम्मेलन, जसको उपलब्धिलाई नेपालले बढी हात लिन क्षेत्रीय विकासमै जानको निम्ति एजेन्डाहरूका हिसाबले अरू हिसाबले सकारात्मक रूपमा नै लिन सकिन्छ भने यसलाई एउटा घोषणापत्र जारी हुने मितिसम्म पुग्दाखेरि राम्रै हुन्छ भन्ने निष्कर्षमा पनि पुगौँ। र अन्त्यमा डाक्टर साहब, जस्तो सार्कलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र तत्कालीन पाकिस्तानका समकक्षी नवाज शरीफ दुईजनाले ह्यान्डसेक गरेको कुरालाई चाहिँ उपलब्धिको रूपमा भनेर चर्चा गर्ने दिन पनि आएको थियो। पछिल्लो सम्मेलन त हुनै सकेन जुन पाकिस्तानमा आयोजना हुनुपर्थ्यो। र यो पटकको बिमस्टेक पनि हेड अफ स्टेट जुन बिमस्टेक मेम्बर कन्ट्रीहरूबाट आउनुहुन्छ उहाँहरू बिचको एउटा साक्षात्कारमा मात्रै सीमित हुने त होइन भन्ने पनि छ।
म निराशा छैन, म अलि आशावादी छु, किनभने नेपालको हिजोको जस्तो परिस्थिति छैन अहिले। नेपाल फेरि मैले पटक पटक भने पोलिटिकल इकोनोमीको कुरा गरौँ हामी, नेपालको पोलिटिक्सले एउटा चाहिँ बाटो पक्रिसकेको छ र इकोनोमी एजेन्डा चाहिँ समृद्ध नेपाल मेरो विचारमा अहिलेको सरकारको राष्ट्रको एउटा एजेन्डा हो। त्यो कुरोलाई मध्यनजर राख्दै जियो पोलिटिकल सिनारियो मलाई लाग्छ एउटा डिप्लोमेसीको हिसाबले डिप्लोमेटिक तरिकाबाट, कूटनीतिक तौरबाट हामीले चाहिँ सल्टाउनुपर्छ। र हामी अहिले भारत र पाकिस्तानको कुरा धेरै गर्ने भन्दा पनि हाम्रो नेपालको आफ्नो विशेष परिस्थितिलाई मध्यनजर राख्दै भारतसँग लिनुपर्ने हाम्रो चाहिँ दुई देशीय कूटनीतिक हिसाबले हामीले बङ्गलादेशसँग लिने कुरा, थाइल्यान्डसँग लिने कुरा, म्यानमारसँग लिने कुरा, श्रीलङ्कासँग लिने कुरा र प्रत्येक राष्ट्रसँग चाहिँ विमस्टेक राष्ट्रसँग हामीले के लिन सक्छौँ, एउटा 1 to 1 पनि एउटा अपर्च्युनिटी हो। र त्यसबाहेक रिजनल एजेन्डामा हामीले सबैलाई लिएर अगाडि बढ्न सक्ने गऱ्यौँ भने नेपालले पोलिटिकल लेभलमा पनि एउटा स्थापित हुन सक्ने एउटा ठुलो अपर्च्युनिटी छ। र मलाई के लाग्छ भने यी कुराहरूका सम्भावनाहरूलाई हामीले रिजनल लेभलबाट खोल्यौँ भने मलाई चाहिँ इन्टरनेसनल ग्लोबल लेभलबाट पनि नेपालको भोलि विकास र समृद्धिमा चाहिँ बढी सहयोग जुट्न सक्ने र एउटा क्रेडिबिलिटी बढ्न सक्ने भएको हुनाले कसले केलाई मात्रै सीमित राख्यो भन्ने कुराहरू पूर्वाग्रह र आग्रहमा भन्नुभन्दा पनि नेपालको लागि यो अपर्च्युनिटी छ र यसलाई हामीले चाहिँ इकोनोमिक एजेन्डासँग, गरिबी निवारणसँग जोडेर, गरिब र विपन्नको पक्षमा जोडेर नेपालको त हामीले समृद्ध बनाउनु नै छ। रिजनल लेभलमा पनि हामीले कन्ट्रिब्युसन गर्न सक्ने परिस्थिति सिर्जना गर्न सक्यौँ भने मलाई लाग्छ नेपालको लागि पनि सुखद पक्ष हो भन्ने मलाई।
हस्, समय र संवादका लागि धन्यवाद डाक्टर साहब।
धन्यवाद, बोलाउनु भयो, मलाई केही कुरा राख्न मौका दिनुभयो तपाईँलाई र चाहिँ यो हेरिरहनु भएको, टेलिभिजन हेरिरहनु भएको आदरणीय दर्शकहरूलाई नमस्कार, धन्यवाद।
र दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थविद डाक्टर दिनेशचन्द्र देवकोटा। अर्थ संवादको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।